स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले सरकारी अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाइने जनाएको छ। आज सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले जनतालाई सहज रूपमा स्वास्थ्य सेवा पुर्याउन सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले नेपालमा मेडिकल टुरिज्मका लागि नरदेवी, किर्तिपुर र बुढा नीलकण्ठमा बन्दै गरेको पञ्चकर्म जस्ता संस्थाहरू उपयुक्त रहेको धारणा राख्नुभयो। उहाँले नेपाल सरकारको मातहतमा हालसम्म कुनै पनि सरकारी आँखा अस्पताल नरहेको स्वीकार गर्दै कोशी अस्पतालबाट सरकारी आँखा अस्पताल स्थापना गर्ने प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। विराटनगरलाई स्वास्थ्य सेवाको प्रमुख केन्द्रका रूपमा विकास गर्ने लक्ष्य रहेको उल्लेख गर्दै उहाँले छात्रवृत्तिमा अध्ययन गरेका नेत्ररोग विशेषज्ञ लगायत चिकित्सकलाई सरकारी अस्पतालमै सेवा दिने व्यवस्था मिलाइने बताउनुभयो।
आँखा अस्पताल हाम्रो आफ्नै हुनुपर्छ भनेर भर्खरै अतिक्रमण भएको जग्गाहरू जे जति थियो त्यो सबै हामीले चाहिँ आफ्नैमा लिइसकेर अहिले वार्डिङ भइरहेछ र आँखा अस्पतालको लागि प्रपोजल पनि हामीले रेडी गर्न लागेका छौँ त्यहाँको मेसुलाई। र चाँडै नै उहाँले भनेअनुसार चाँडै नै हामी अलरेडी सर्भिसेस चाहिँ स्टार्ट भएको छ। अब आफ्नै आँखा अस्पताल हाम्रो त्यहीँबाट स्टार्ट हुन्छ। जसरी हजुरले भन्नुभयो विराटनगर भनेको हब हो, मेरो एरिया पनि त्यही भएकोले गर्दाखेरि मलाई अलिकति बढी जानकारी छ। त्यहीँबाट हामी स्टार्ट गर्छौँ र सकेसम्म जुन हाम्रो स्कलरसिपको जति पनि अप्ठाको डक्टरहरू हुन्छ, जहाँ जहाँ उहाँहरूको पोस्टिङ हुन्छ, एटलिस्ट सर्भिसेस चाहिँ आफ्नै मातहतको हस्पिटलमा स्टार्ट गरौँ भनेर हामीले त्यति चाहिँ स्टार्ट गरेको छौँ।
मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले बीमामा धेरैजसो बिरामी वा उपचारको आवश्यकता भएका व्यक्ति मात्र सहभागी हुने र निरोगी व्यक्तिको सहभागिता कम हुनाले बीमा मार्फत हुने दाबी वा खर्च अत्यधिक बढेको बताउनुभयो। गरिबीको रेखाभन्दा मुनि रहेका वा गरिब पहिचान भएका 8% व्यक्ति र 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक 4% बीमामा आबद्ध रहेको उहाँले जानकारी दिनुभयो।